नाथे पीरको कुरा गर्दै समय नफालौँ, कमिलालाई हेरौँ, साथी मौरीबाट सिकौँ भन्ने गीत बनाउँछु म, हैन है। जोग्दाखेरि कति ग्राम कति मिलिग्राम होला र एउटा कमिला सानो, हैन, त्यो पनि मजाले मिलेर काम गरिरहेको हुन्छ। मौरी त्यस्तै यत्रो छ है, काम गरिरहेको हुन्छ। हामी चाहिँ पीर पीर भन्दै, व्यथा भन्दै, विरोध र आलोचना गर्दै, एकअर्काको खुट्टा तानातान गर्दै, झगडा गर्दै बसिरहन्छौँ, मिलेर काम गर्न सक्दैनौँ भनेर चाहिँ मैले त्यो गीत बनाएको थिएँ कि। र आज यहाँ आएर यहाँहरू चौरीभरि बसिराखेको देख्दाखेरि, हाँसेर बसिराख्दाखेरि देख्दाखेरि त्यो गीतको याद आयो। बडो खुसी लागेको छ। यहाँहरूको यो संस्थाको यो स्लोगन हैन, मानव सेवा नै धर्म हो। वास्तवमै हैन, मानवको सेवा नै धर्म हो। म त भन्छु प्रकृतिको सेवा नै धर्म हो भन्छु अझै, हैन। त्यसले गर्दाखेरि मानिसले सबै प्राणीहरूलाई माया गर्नुपर्छ भन्ने पनि लाग्छ र मानवले अर्को मानवलाई सेवा गर्नु त झन् साह्रो त्यो अपरिहार्य छँदै नै छ। सेवाको भावले हामीले एकले अर्कालाई हेर्नुपर्छ, सहयोग गरागर गर्नुपर्छ, घृणा गर्नु हुँदैन, हैन। धर्मको मुख्य अर्थ नै माया, प्रेम, सहयोग, सेवा हो भन्नुपर्छ जस्तो लाग्छ मलाई। प्रकृतिको नियम हो, हामी जन्मन्छौँ, हैन, बिस्तारै हुर्कन्छौँ, ठुलो हुन्छौँ, अनि बुढो हुन्छौँ र मर्छौँ। सामान्यतया यसरी चाहिँ हाम्रो जीवन बितिरहेको हुन्छ, जीवन चक्र घुमिरहेको हुन्छ। मर्नुभन्दा अगाडि हामीले थुप्रै मानव सेवासँग सम्बन्धित काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। हुन त म चुनाव लडेर हल्ला गर्दै आएको मान्छे हो। हल्ला भन्नु मतलब भाषणलाई हल्ला भन्छु म चाहिँ, ठुलो कुरो होइन भाषण गर्नु भनेको, होइन। भाषण गर्दै आइयो, राजनीति भन्छ क्या र त्यसलाई। तर मेरो मेन उद्देश्य भनेको मानवको सेवा गर्नु नै हो। कति राम्रो ताली बजाउनु भएको, फेरि फेरि बजाउनु भयो।
भर्खरै धरानका मेयर हर्क साम्पाङले कुनै एक कार्यक्रममा दिनुभएको मन्तव्यलाई हामीले हेऱ्यौँ। उहाँले भन्नुभएको थियो, साना साना कमिलाहरू मिलेर काम गर्छ, ती मेहनती मौरीहरू मिलेर कति मिठो मह बनाउँछ, तर हामी विवेकवान प्राणी भनिएको मान्छे चाहिँ सधैँ रिस, डाहा, ईर्ष्या, घमण्ड किन गर्ने? एकले अर्कालाई जित्न खोज्छौँ हामी, तर सबै हामी जितेरै जाउँ, कोही पनि नहारौँ भन्ने हाम्रो भावना हुँदैन। म जित्छु भन्ने हुन्छ, तर हामी जित्छौँ भन्ने हुँदैन। किन यस्तो यो विवेकवान भनिएको प्राणीमै यति धेरै स्वार्थ, मोह भन्नुभएको छ सर? यसलाई अलिकति तपाईँले बुझेको चाहिँ भनिदिनुहोस् न, कसरी बुझ्नुभयो, कसरी चाहिँ यहाँले लिनुभयो, के भन्नुहुन्छ?
धरानको नेतृत्व गरेर देश विदेशमै ख्याति प्राप्त गर्नुभएका धरानका आदरणीय देशभक्त, विकासवादी, प्रकृति प्रेमी, संस्कृति प्रेमी मेयर श्री हर्क साम्पाङज्यूको अर्ग्यानिक स्पिच सुन्दा साह्रै मन्त्रमुग्ध भइयो। कर्णप्रिय थियो र हरेक शब्दमा वजन थियो। शब्द शब्द तौलिएर यस्तो लाग्थ्यो कि कुनै कारीगरले कुशलतापूर्वक केही नयाँ मूर्ति बनाइरहेको छ। उहाँले भनेका एक शब्द पनि खेर जाने खालका छैनन्। हरेक शब्दमा ग्राभिटी छ, वजन छ, शब्दमा ब्रह्म छ। जस्तो तपाईँले अहिले इङ्गित गर्नुभयो, आखिर मान्छेले प्राणीबाट किन सिक्दैन? उहाँले भन्नुभएको छ कर्मी मौरीको जुन चरित्र हुन्छ नि, उनीहरूले मह पार्न कति मेहनत गर्छन् मिलेर, होइन? रानुलाई कसरी मान्छन्, रानुलाई हो, रानुलाई रक्षा गर्छन्, रानुको रक्षा हुन्छ, रानुले पनि नेतृत्व गरिरहेको हुन्छ।
रक्षा गर्छ,
अनि कमिला पनि कुनै ओजन नै नभएको, तौल नै नभएको कमिलाले पनि कस्तो मेहनत गरेर काम गरिरहेको हुन्छ। मान्छे किन यस्ता लम्पट भयो, किन विभाजन भयो, किन फुट भयो, किन कलह भयो, किन झगडा भयो, यही कुरा उहाँले सिकाउनु खोज्नु भएको छ।
होइन, त्यही त मान्छेमा तपाईँको यो जात त्यो जात, यो धर्म त्यो धर्म, यो समुदाय त्यो समुदाय, त्यो गाउँको यो गाउँको, होइन, यो विभिन्न चाहिँ फुट आइरहेछ अहिले, होइन, आरोप प्रत्यारोप, होइन।
होइन, हामी मान्छे हुन सकिरहेका छैनौँ। उहाँको मोटिभेसनल स्पिच म भन्छु त्यो एउटा प्रेरणादायी भाषणको भावार्थ के हो भन्ने एकदम गुद्दी कुरामा हामी जानुपर्छ, गाँठी कुरामा हामीले प्रवेश गर्नुपर्छ। जस्तो उहाँले के भन्नुभएको छ भने सबै धर्मको सार भनेको मानवता हो। सबै जति पनि प्राणीहरूको रक्षा छ, जति पनि प्रकृतिको रक्षा छ, त्यसलाई मानवले अपरिहार्य आफ्नो आवश्यकता र आफ्नो सिद्धान्त बनाउनुपर्छ। ठ्याक्कै यही भाषामा नभए पनि उहाँले त्यही भन्नुभएको छ।
होइन, त्यही त सर, विश्वमा अहिलेसम्म भएका जुनसुकै धर्म किन नहोस्, होइन, यी भइरहेका तमाम धर्महरूले भन्ने त्यही हो, लुट्नु हुँदैन, ढाँट्नु हुँदैन, छल्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, होइन भन्ने सार यी नै त हो।
हो, होइन, सार तत्त्व त्यही हो, त्यही
हत्या हिंसा गर्नु हुँदैन भन्ने हुन्छ, तर पनि आरोप चाहिँ लाग्छ, ए फल्ना त त्यो धर्म गरे, फल्ना त यो धर्म गरे, फल्ना त यो जातको अरे, फल्ना त त्यो जातको अरे, फल्ना त यो गाउँको अरे, त्यो त त्यो गाउँको अरे, उस्तो अरे, यस्तो अरे।
हो।
किन आखिर किन यो के यो पृथ्वीको अन्त्य हुने सङ्केत हो?
होइन, यस्तो हो,
अब मानव चाहिँ यो सभ्यताको अन्त्य हुने अवस्था हो।
होइन, त्यति घातक कल्पना नगरौँ। तर यदि यही ढङ्गले पृथ्वीका मान्छेहरू हो, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, हिंसा, क्रूरता, विभाजन, विभेद आदि इत्यादि चर्किँदै गयो, अहिलेको जस्तो आर्थिक सङ्कट गहिरिँदै गयो भने विश्व नै सङ्कटमा पर्न सक्ने खतरा छ।
लोभ मोह स्वार्थ बढ्दै गयो भने अन्त्य हुने के बेर होइन, मानव अस्तित्वको सङ्कट खतरामा पर्छ। किनभने कति बेला कसको के सन्किन्छ, दिमाग सन्किन्छ, होइन।
हो, त्यस भएर
यहाँ चाहिँ नि ठुला ठुलो वेपनहरू बनेका छन् अरे, होइन, परमाणु बमहरू बनेका छन्। कसको के बेला सन्किन्छ, दिमाग सड्किन्छ, त्यो त दिमाग सड्केको बेला सन्केको बेला एउटा परमाणु बम छोडिदियो भने विश्व ध्वस्त हुँदैन त, होइन।
हो, जस्तो पपुलिजमको राजनीतिबाट उदाएको, चाहे रवि लामिछानेको कुरा गरौँ, चाहे बालेन शाहजीको कुरा गरौँ, चाहे हर्क साम्पाङज्यूको कुरा गरौँ, अथवा गोपी हमाल अगेरा बगेरा, जो जो पपुलिजमको जगबाट उभिनुभयो नि, हर्क साम्पाङ, बालेन शाह वा रवि लामिछाने, उहाँहरूको मिसन के हो अथवा उहाँहरूले आँटेको काम के हो, उहाँहरू के चाहनुहुन्छ? वास्तवमा उहाँहरूले हामी परम्परागत पार्टीभन्दा नयाँ ट्र्याक रेकर्ड एन्ड हिस्ट्री बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँले एमाले वा काङ्ग्रेसकै जस्तो भाषण त अनि नयाँ भनिएका मान्छेबाट आयो भने त्यसको अर्थै हुँदैन। गगन थापाको स्टेरियो भइहाल्छ नि त्यो। गगन थापा टाइपको स्टेरियो टाइपको भाषण अहिले चाहिएको होइन। हर्क साम्पाङज्यू भनेको के भने प्रकृति संरक्षण गर्नुपर्छ, अनि त्यसपछि संस्कृतिलाई प्रवर्धन गर्नुपर्छ र मानवतालाई शिरोधुरी बनाउनुपर्छ, शिरोधार्य गर्नुपर्छ र त्यसलाई शिरफुल बनाउनुपर्छ भन्ने मान्यताको व्यक्ति हुनुहुँदो रहेछ। फिलोसफिकल रूपमा उहाँ बहुत स्पष्ट हुनुहुन्छ। उहाँको चिन्तन समाजवादी छ, कार्यशैली मानवतावादी छ र उहाँको सोच प्रकृतिवादी छ र उहाँको चिन्तन संस्कृति प्रेमी छ। भन्ने बित्तिकै यो चारवटा कुरा, प्रकृति, मानव जीवन, अनि त्यसपछि मानवता, यी सब कुराको सामञ्जस्यता गरेर उहाँले समग्रमा एउटा जीवन दर्शन बनाउनु भएको छ। र उहाँले सिधा भन्नुभएको छ त, म राजनीति मार्फतै मानवतालाई प्रवर्धन गर्न आएको हुँ, प्रकृति संरक्षण गर्न आएको हुँ, मेरो अरू कुनै उद्देश्य छैन भन्नुभएको छ। किनभने तपाईँले जस्तो एकछिनको लागि गरिब दुखी रोगी असहायको लागि लाखौँ त मैले पनि सहयोग गरेको छु, तर मेरो स्केलबाट हस्पिटल त बन्दैन। मैले व्यक्तिगत रूपमा हस्पिटल बनाइदिन सक्छु त सक्दिनँ, तर म जस्तो मान्छे वा म सत्तामा गएँ भने त्यो सम्भव छ। तपाईँले जुन काम तलबाट गर्न सक्नुहुन्न माथि पुगेपछि गर्न सक्नुहुन्छ। त्यही भएर उहाँ भनेको भोलि सिंहदरबारको प्रमुख कुर्सीको लागि लायकदार हुनुहुन्छ, हकदार हुनुहुन्छ। बालेन शाहजीले पनि सिंहदरबारै जाने चाहना गर्नुभयो होला। रवि लामिछानेजीको त आइ नै सक्यो। अब गगन थापाले मै हुन्छु प्रधानमन्त्री भनिरहेका छन्।
तर सर नि हर्क साम्पाङलाई सिंहदरबारसम्म पुर्याउन देला त, किनभने पाइला पाइलामा आरोह अवरोह भइरहेको छ अहिले।
यस्तो हो, हर्क साम्पाङज्यूलाई नगरपालिकामै पुग्न नदिने भनेको थिएँ नि त, पुग्नुभयो त।
तर पुग्यो
त्यो पनि कम होइन नि, स्थानीय सत्ताको प्रमुख हो। बरु सांसद जित्न सजिलो हुन्छ, मेयर जित्न त गाह्रो छ नि। उपमहानगरपालिकाको मेयर भने not a joke, त्यो पनि धरानेहरू राजनीतिक रूपमा पनि सजग छन्।
होइन। अहिलेको अवस्थामा त तपाईँको प्रतिनिधि सभा होस् चाहे प्रदेश सभाको सांसद होस्, ती सांसदभन्दा त शक्तिशाली त स्थानीय तहको प्रमुख हुँदो रहेछ नि त कार्यकारिता होइन?
हो, त्यही भएर काम गर्ने मामिलामा उहाँहरू अग्रगण्य हुनुहुन्छ। भलै सांसदको प्रोटोकल माथि होला, म मान्छु कि राज्यले
प्रोटोकल माथि हो, तर कामको हिसाबले त
प्रोटोकलको कुरा गर्ने भने त यहाँ तपाईँको प्रोटोकल पाएका मान्छेले प्रोटोकल अनुसारको व्यवहार गर्न सकेका छन्। मन्त्रीहरू मन्त्री जस्ता भए, सांसदहरू सांसद जस्ता भए। त्यसैले मलाई जहाँसम्म लाग्छ कतिपय कुरामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र हर्क साम्पाङजीको सोच मिले मिले जस्तो लाग्छ। जस्तो राजनीति बाहिर गएर स्पिच दिन सक्दैनन् के नेताहरूले, जस्तो प्रकृति, मनुष्य अनि चराचर जगतको विषयमा प्रवचन दिन सक्दैनन्, उहाँहरूमा चाहिँ यो असाधारण प्रतिभा मैले देखेँ। अस्ति तपाईँसँग मैले कन्भर्सेसन गर्दाखेरि एउटा गीत हामीले सुनेका थियौँ नि, ल हेर्नु त त्यहाँ गैती बेल्चा साबेल सारा कुरो ज्याबल लिएर जनता उठेका छन् र उहाँले त्यो ढङ्गले जसरी त्यहाँ एउटा र्याली नै निकाल्नुभयो, सबले हाई हाई गरे, उहाँले गीत पनि गाउनुभयो, उहाँले गीतमा पनि केही कुरा दिन खोज्नु भएको छ, उहाँले गाउँ गाउँ बस्ती बस्तीबाट जागरण ल्याउनु भएको छ र क्याबास स्याबास भन्न चाहन्छु। र अब अहिले धेरैले मिसन 84 भन्न थाले, उहाँले चाहिँ भिजन 84 भन्नुभएको छ क्यारे होइन, 84मा केही गर्नुपर्छ भन्ने ख्वाब छ।
हो हो
अब नयाँ पार्टीको भ्रूण पनि तयार गर्दै हुनुहुन्छ, उहाँ चुप लगाएर बसेको देख्दिनँ, यता आरएनजीहरू पनि सक्रिय हुनुहुन्छ होइन। पक्कै पनि उहाँको एकल पहलले इलाममा हेर्नुहोस्, काङ्ग्रेसलाई पछाडि छाड्यो, त्यो सानो कुरा थिएन।
हो होइन, रासपाले त तपाईँको
बिचरा भोलि पानी नै पिउन पाएन नि। हाम्रो मिलन लिम्बू झन् अब किराँतको भोट म सबै गुटपुट्याउँछु भनेर गएको, टाई टाई फिस हात्ती आयो हात्ती आयो फुस्सा भयो। उहाँले बरु हर्क साम्पाङजीले आफूले खडा गरेको नितान्त उहाँको पर्सनल उम्मेदवारले त्यत्रो मत ल्याइदिनु भन्नाले त्यो लड्तरो कुरो थिएन। त्यसैले मैले तपाईँलाई के भन्न चाहन्छु भने आजको मितिमा हर्क साम्पाङज्यू भनेको राष्ट्रिय राजनीतिमा उदाएको एउटा पात्र हो। कसैलाई मन परोस् नपरोस्, तपाईँले हर्क साम्पाङज्यूलाई मन पराउन सक्नुहुन्छ, मन नपराउन सक्नुहुन्छ, अस्वीकार गर्न सक्नुहुन्न। किनभने उहाँ नेपाली राजनीतिको अपरिहार्य अनुहार बनेर आउनुभयो। उहाँ केवल मामुली मेयर मात्रै होइन, चाहे बालेन शाहजीकै कुरा गरौँ न, उहाँलाई भन्नेले जेसुकै भनौँ, उहाँ पनि काठमाडौँको मेयर भएर उदाउनु भयो। हामीले उदाएका मान्छेलाई त होइन भन्न पाउँदैनौँ नि, जमिनी यथार्थ त स्वीकार गर्नु पऱ्यो नि। भोलि भविष्य के होला, कता जालान्, उसले रूपचन्द विष्टले भन्नुहुन्थ्यो अरे कि ए भाते हो मलाई लेनिन नबनाऊ है। मान्छे भनेको त्यो जीवित इजलासमा उभिएको अभियुक्त हो जसको फैसला आर्यघाटमा हुन्छ भन्नुहुन्थ्यो अरे। मान्छेको जीवनभर परीक्षण हुन्छ, तर पनि हर्क साम्पाङजी त धेरै परीक्षा पास गर्दै अगाडि बढे जस्तो लाग्छ मलाई। किनभने उहाँलाई घेराबन्दी पनि यति धेरै भएन। साँच्चै सानोतिनो हृदयको मान्छे भए त्यो हटफेल हुन्थ्यो के, नक्कली माओवादी भनेका छन्, मिडियाबाजी गरेका छन्, संस्कृति विरोधी क्रिस्चियन भनेका छन्, बवाल गरेका छन्, यी सब कुराहरू पानीका फोका चाहिँ फुटेर गए। खानेपानीको महोत्सवको बिचरा उहाँले गरेकै होइन, हिजोको पापको भारी उहाँले बोक्न सक्नुहुन्न। उहाँले त सकेसम्म गर्नुभएको छ, कोका खोलाको पानी नखुवाइकन अथवा कोसीको पानी ल्याएर नखुवाइकन, चत्राघाटको पानी ल्याएर नखुवाइकन म आराम लिन्न भनेर भनिसक्नु भएको छ। त्यसकारण उहाँले अहोरात्र मेहनत गर्नुभएको छ। तपाईँलाई मलाई मन परोस् नपरोस्, ज्यादै खट्न सक्ने एउटा ऋषि धमला अर्को हर्क साम्पाङ हुनुहुँदो रहेछ। मैले देखेको है, मैले देखेको उहाँहरू 18-19 घन्टा खट्नुहुन्छ ल।
देखेको पक्कै ऋषि धमला पनि खट्छन् अरे भनेको सुनियो। यस्तै प्रसङ्गवश अर्को पनि म जोड्न चाहन्छु। हिजो जताततै समाचार आयो, रवि लामिछानेलाई 65 लाख धरौटीमा छुट्यो अथवा छुटाइयो अथवा उहाँलाई चाहिँ रिहाई गरियो भन्ने समाचार थुप्रै आए। रिहाई भइसकेपछि पक्कै पनि उनको घर गयो होला होइन, परिवारसँग बस्यो होलान्, सुख दुःख गफ भयो होला, पारिवारिक मिलन भयो होला भन्ने सोचिरहँदा फेरि आज अकस्मात समाचार आउँछ, स्थल मार्गबाट प्रहरीले स्कटिङ गरेर काठमाडौँ ल्याउँदैछ अरे, ल्याइँदैछ अरे भन्ने कुरो आउँछ। यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा उनी अदालतबाट रिहाई भइसकेको मान्छेलाई त प्रहरीको स्कटिङ चाहिँदैन होइन, परिवारको जिम्मा लगाएर परिवारसँग अथवा आफन्त साथीभाइ इष्टमित्र अथवा पार्टीको जिम्मा लगाएर आफ्नो खुसीले स्वेच्छाले घर आउनु जानु हुनुपर्ने हो। तर फेरि किन प्रहरीको स्कटिङ भन्ने एउटा प्रश्न पनि देखियो। खास के हो सर, तपाईँले के जानकारी पाउनु भएको छ कि के बुझ्नु भएको छ कि?
अब यस्तो कतिपय लिगल प्रोसिडियर नबुझ्नेहरूले हिजै उहाँ अदालतबाट फैसला भएर सदाको लागि छुट्नुभयो भन्ठानेछन्। त्यो होइन कि उहाँले एउटा सहुलियत पाउनुभयो, सहुलियत पनि कठोर सहुलियत हो।
त्यहाँको न्यायमूर्ति चाहिँ फर्स्ट क्लास हुनुहुँदो रहेछ, उहाँलाई म धन्यवाद दिन्छु। भविष्यमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने आशीर्वाद पनि छ। सर्वश्री माननीय न्यायाधीश महोदय श्री नीतिश राईज्यूलाई धन्यवाद, किनभने उहाँले जनताको भावना पनि बुझ्नुभयो र मुद्दाको सवालमा उहाँले गरेको फैसला असाध्यै कानुन सम्मत छ भनेर।
तर केही तत्त्वहरूले नीतिश कुमार राई जो हुन्छ, नीतिश राई जो हुनुहुन्छ, उहाँले चाहिँ बिगोभन्दा कम धरौटी खुलाएको भनेर मुद्दा हाले भनेर सामाजिक सञ्जालतिर रोइले गरेको देखियो, त्यसो गरेर देखियो।
कसले मुद्दा हाले?
अनि केही युवराज भन्नेहरू देखियो।
ए उसलाई न्यायाधीश महोदयलाई मुद्दा हाले होइन, यो त मिडियाबाजी, फरक पर्दैन।
हजुर हजुर,
यस्ता कुरा त चलिरहेको छन्, आइरहेको छन्। त्यसले अब न्याय परिषदमा मुद्दा हाल्छु भन्ने, अब कोही गएर हाल्लान् पनि, यसले असर गर्दैन।
होइन, युवराज सफलले मुद्दा हाले भनेर सामाजिक सञ्जालमा लेखिसक्नु भएको छ, नीतिश राई विरुद्ध मुद्दा हाले जो बिगोभन्दा कम धरौटी खुलाएको आरोपमा।
त्यसले केही फरक पर्दैन, अनि त्यो फरक पर्दैन, त्यो ठुलो कुरो भएन कि धरौटी 65 लाख बुझाउनु भने पनि चान्चुने कुरो होइन, होइन। आजको मितिमा ठुलो रकम हो त्यो, होइन, ब्याङ्क ग्यारेन्टी गरे रहेछ।
हो हो हो
अब सवाल के भने उहाँको एउटा मात्रै मुद्दा छ र ठाउँ ठाउँमा उहाँको मुद्दा रहेछ। अब अदालतको यो फैसला, यो आदेशलाई त सकारात्मक रूपमा लिनुपर्छ, स्वागत गर्नुपर्छ। तपाईँलाई चित्त बुझोस् या नबुझोस्, अदालतले गरेको कुरा हो। तपाईँको विचारसँग म सहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्टेयरले त्यतिकै भन्नुभएको छैन। उहाँलाई एक खालको राहत मिल्यो। रवि लामिछाने पूर्वपक्षबाट थुनिएर यो केस लड्नुभन्दा बाहिर बसेर लड्दा उहाँलाई एक ढङ्गको राहत भयो। नम्बर 1 यो। दोस्रो, हिजो नै उहाँ बाई एयर आउने अवस्था थियो थिएन, बेग्लै कुरा हो। आज बिहान पनि फ्लाइटबाट आउनु भएको छैन र म सुन्दैछु आज अदालत, काठमाडौँ अदालतमा उहाँलाई उजुरी मुद्दा छ। त्यो मुद्दाको तारिक लिनको लागि पेशी उ गर्न, मिट गर्नको लागि उहाँ आउनुपर्ने, तर आज किन आइपुग्नु भएन? उहाँ आइतबार जानुहुन्छ। अब यहाँ हेर्नुहोस्, हल्ला गर्ने यता रवि लामिछाने फेरि पक्राउ परे, यहाँ भयो त्यहाँ भयो भन्छन्। अब ठाउँ ठाउँमा उजुरी पर्ने, सायद बुटोलमा फेरि ऊ नै परेका अरे होइन, मुद्दा नै परेको अवस्था छ। यता सानो पाइला सहकारीको कुरा छ वीरगञ्ज पर्साको, यतापट्टि चितवनको पनि छ। भनेपछि अब हेर्नुहोस् है, यो मुद्दाको नौसिङ कस्तो हुन्छ भने उहाँलाई सहकारी ठगी अनि सङ्गठित अपराध र मनी लन्ड्रिङ अर्थात् सम्पत्ति शुद्धिकरण तिनवटा केस लागेको छ। अब यसमा के छ, एक चरण एउटा कोर्टबाट भएको फैसला वादी वा प्रतिवादीले चित्त नबुझाएमा, अहिले फैसला पनि भएको छैन, फैसला चित्त नबुझ्दा त्योभन्दा माथिल्लो अदालत जस्तो कि उच्च अदालतमा च्यालेन्ज गर्न पाइन्छ, पूर्ण पाठ आउनु पर्यो।
फैसलाको पूर्ण पाठ आउनु पर्यो।
यदि त्यो पनि फेरि फैसला आएपछि अनि उच्च अदालतको फैसलाको पूर्ण पाठ वादी वा प्रतिवादी, वादीको भन्नाले नेपाल सरकार, प्रतिवादीको रवि लामिछाने, उहाँहरू दुईमध्ये एक पक्षलाई चित्त बुझेन भने फेरि त्योभन्दा माथिल्लो निकाय सर्वोच्च अदालत, उच्च अदालतमा यो पुनरावेदन गर्न पाइने यो प्रावधान छ। त्यसकारण यो केसको जुन खालको क्रक्स छ त्यसलाई राम्रोसँग बुझ्नुपर्छ र यसमा जितौरीको भतेर बाँडेर ए रवि लामिछाने पूर्णतया मुक्त भए, उनी सबै अभियोगबाट बाइज्जत बरी भए भन्ने यो पनि भ्रम हो।
होइन, त्यो त हल्ला र चर्चा भयो सर। मैले ठ्याक्कै जान्न खोजेको के भन्दाखेरि अरू कैदीहरू अरू हिरासतमा बस्नेहरू अदालतले रिहाई गर भनिसके पछाडि आफ्नो घर जान्छ होइन, तर उनलाई चाहिँ पूर्व गृहमन्त्रीको हैसियतले हो या चाहिँ चाहिने अन्य कारणले हो, प्रहरीले स्कटिङ गर्नु पर्यो अदालतबाट, अदालतले रिहाई गर भनिसके पछाडि पनि।
त्यो यस्तो होला इन्द्रजी, हिजो उहाँहरूको मध्यरातसम्म अबेलासम्म पोखरामा प्रोग्राम थियो। अब त्यहाँ भेट्ने कुराकानी गर्ने, सम्भवतः मैले सुनेअनुसार 2-3 बजीसम्म उहाँहरू त्यसैमा व्यस्त हुनुहुन्थ्यो रातको। अनि सुत्नु पऱ्यो, उठ्नु पऱ्यो भन्नाले त्यो समयअनुसार अब बिस्तारै आएको होला, यसलाई यही मानौँ। का त गर्न सकियो
होइन, अब काठमाडौँ आएपछि रवि आफ्नो घरमा गएर बस्छन् कि प्रहरीको नियन्त्रणमा बस्छन् भन्ने पनि देखियो।
होइन, त्यही त भन्नेहरूले त प्रहरीको नियन्त्रणमा जान्छ भन्छन्, तर प्रहरीले चाहिँ सायद घर बस्ने सुविधा दिन्छ होला यसमा।
दिन्छ होला।
र उनको सांसद पदको कुरा पनि उठेको छ। अब वास्तवमा उनलाई होइन, उनको धरौटी खुलेको छ।
अब के हुन्छ उनको सांसद पद चाहिँ?
अब संसदीय प्रक्रिया अनुसार, पार्लियामेन्ट्री सिस्टम अनुसार उनलाई अब उनको पद रिइन्स्टेट हुन पनि सक्छ, हुनुपर्ने हो। अब तर नहुन, यहाँ त नभएको उदाहरण पनि छ।
उनी सांसद त निलम्बनमा पर्छन्?
अब के हुन्छ त्यो हेर्नु छ, लिगल एक्सपर्टहरूले भन्छन् यो विषय।
तपाईँलाई के लाग्छ, हुन सक्ला
उनको पुनर्बहाली हुनुपर्ने हो, हुनुपर्ने
सांसद पद हुनुपर्ने हो
हुनुपर्ने त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ है। हस्, thank you sir यसलाई।
ल, धेरै धेरै धन्यवाद।